आज हामी यति बेला चर्चा गर्दैछौँ भूकम्पको विषयमा। भूकम्प भन्ने बित्तिकै 2072 साल वैशाख 12 गते त्यो समय, त्यो कालो दिन सबैलाई याद आउँछ। हो, 2072 साल वैशाख 12 गते गोर्खाको बर्पा केन्द्रबिन्दु भएर भूकम्प गएको 4 वर्ष हुन लाग्दा 2076 साल वैशाख 11 गते आज ठुलो परकम्प गएको छ। बिहान 6:29 मिनेटमा नौबिसे केन्द्रबिन्दु भएर 5.2 रेक्टर स्केलको परकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। काठमाडौँमा बुधबार बिहान दुई पटक भूकम्प गएको छ। बिहान 6:29 मिनेट जाँदा भूकम्पको ठुलै धक्का महसुस गरिएको थियो। नौबिसे केन्द्रबिन्दु भएर 5.2 रेक्टर स्केलको भूकम्प गएको चाहिँ राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। त्यसको ठिक 12 मिनेटपछि अर्थात् 6:41 मिनेटमा पुनः भूकम्पको धक्का महसुस गरिएको थियो। 4 वर्ष अघि 2072 साल वैशाख 12 गते 9000 भन्दा बढीको ज्यान जाने गरी महाभूकम्प गएको थियो। त्यस यता यो नै सबैभन्दा ठुलो धक्का भएको मापन केन्द्रले बताएको छ। धक्काले काठमाडौँवासी त्रासित भएका छन्। भूकम्पको धक्का काठमाडौँ उपत्यकासहित नुवाकोट, धादिङ लगायतका क्षेत्रमा पनि महसुस भएको छ। 4 वर्ष पुरा हुन मात्र एक दिन समय बाँकी छ। वैशाख 12 गते कालो दिनको रूपमा हेर्दै आइएको छ भने अब एक दिन मात्र बाँकी हुँदा यो भूकम्पको ठुलो धक्का, यसले गर्दा काठमाडौँवासी त्रासित हुनु स्वाभाविक पनि हो। 4 वर्ष अगाडिको त्यो पल कसैले पनि भुल्न सकेका छैनन्। फेरि यसरी परकम्प हुनुलाई धेरैले कतै फेरि त्यो 12 गते फर्किने त होइन, यो रूपमा पनि हेरेका छन्। भूकम्प आउँदा धेरै सावधानीहरू अपनाउनु आवश्यक छ। त्यो सावधानी हामी सबैले अपनाउनु पर्छ। यदि भूकम्प, ठुलै भूकम्प जाँदा पनि कसरी हामी सुरक्षित हुने, यो कुराहरूतर्फ ध्यान दिनु आवश्यक छ। 2072 साल वैशाख 12 गते पछिको ठुलो परकम्पको बारेमा यो जानकारी आज मैले यहाँहरूलाई दिएँ। तपाईँहरूलाई सचेत रहन, सुरक्षित रहन आग्रह गर्दै आजलाई यो प्रसङ्गबाट बिदा हुन्छु। हस्त नमस्कार।